पूर्व राजाका नाति हृदयेन्द्रको भ्रमणपछि जुम्लाको सामान्य क्याफे श्री ५ हृदयन्द्र क्याफेमा रूपान्तरण भएको छ। कर्णाली प्रदेश अन्तर्गतको जुम्ला जिल्लामा हालसालै भ्रमणमा पुगेका पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदयन्द्र वीर विक्रम शाहको उपस्थितिपछि एउटा सामान्य क्याफे श्री ५ हृदयन्द्र क्याफेको नामले परिचित बन्न पुगेको छ। केही दिन अघि हृदयन्द्र शाहले परिवारसहित जुम्लाको एक स्थानीय क्याफेमा पुगेर केक खाएका थिए। उक्त क्षण सामाजिक सञ्जालमा भाइरल भएपछि सो क्याफेमा भिड बढ्न थालेको क्याफे सञ्चालकले जानकारी दिएका छन्। उनका अनुसार अहिले दैनिक सयौं पर्यटकहरू क्याफेमा आउने गरेका छन् र अधिकांशले हृदयन्द्र बसेको टेबलमा फोटो खिच्न रुचाउने गरेका छन्। सोही कारण सञ्चालकले क्याफेको नाम परिवर्तन गरेर श्री ५ हृदयन्द्र क्याफे राखेका छन्। नाम परिवर्तनपछि क्याफे झनै चर्चामा आएको छ। स्थानीयवासीले भने घटना व्यङ्ग्य र उत्साह दुवै रूपमा लिएका छन्। कतिपयले यसलाई श्री ५ नवयुवराजको पावर भनेर टिप्पणी समेत गरेका छन्। उक्त घटनाले जुम्लाको पर्यटन र स्थानीय व्यवसायमा सकारात्मक प्रभाव पारेको देखिन्छ। होटल, लज, रेस्टुरा र स्थानीय उत्पादन बिक्रीमा समेत वृद्धि देखिएको स्थानीय व्यवसायीहरू बताउँछन्। जुम्ला भित्रिने पर्यटकको सङ्ख्या पछिल्ला दिनमा उल्लेखनीय रूपमा बढेको जिल्ला पर्यटक कार्यालयले जनाएको छ। यता हृदयन्द्र शाहले भने सामाजिक सञ्जालमा यसबारे कुनै टिप्पणी गरेका छैनन्। युवा पुस्तामाझ आकर्षण बनिरहेका हृदयेन्द्रको एक सामान्य भ्रमणले जुम्ला जिल्लालाई पर्यटकको नयाँ हाइलाइटमा पुर्याइएको छ। कति यथार्थ कति व्यङ्ग्य त्यो छुट्याउन गाह्रो भए पनि हृदयेन्द्रको एक सामान्य भ्रमणले जुम्लाको चिनारी र व्यापार र पर्यटनमा जुन तरङ्ग ल्याएको छ त्यो स्पष्ट छ। यस घटनाले लोकल ब्रान्डिङको शक्तिलाई पनि देखाएको छ। एक सामान्य केक र एउटा सानो टेबलले पनि कथा बनेपछि सिङ्गो भूगोल बदल्न सक्छ।